यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ। जिन्दगीमा त अटायो तिमी, तर हातको रेखामा कोर्न सकिन।
अब हिरोइनको।
सायद जोसँग जहाँसम्म सँगै हिँड्न लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक कदम अगाडि न एक कदम पछाडि।
www.majjakotv.com रमाइलो छ।
एकचोटि यहाँ फोटो, एकदम राम्रो फोटो आउनु पर्यो नि, यहाँ बिचमा बस्नु।
रोग हो। रोयो।
रेडी छ यहाँ, रेडी फोटो बुथ।
फोटो हो कि भिडियो?
Video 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 video. पछाडि जानु न, पछाडि।
लभ डायरिज भनिदिनु न एकचोटि। लभ डायरिज भनिदिनु न सबैजना।
Dialogue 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 सबजना।
यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ। जिन्दगीमा त अटायो तिमी, तर हातको रेखामा कोर्न सकिन।
अब हिरोइनको।
सायद जोसँग जहाँसम्म सँगै हिँड्न लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक कदम अगाडि न एक कदम पछाडि।
पिएचडी वाला।
Thank you.
Film एकदम राम्रो छ।
राम्रो छ।
नेपाली कथानक प्रस्तुति एकदम राम्रो छ।
के मन पर्यो चलचित्रको?
चलचित्रको सबै कुराहरू ठिक छ होइन। नेपाली फिल्म यस्तो हुँदैन थियो पहिला, अहिले चाहिँ अब एकछिन पनि आँखा नझिम्काइकन नेपाली फिल्म हेर्न सकियो, यही छ, मलाई खुसी लागेको छ।
विशेष के लाग्यो चलचित्रको?
चलचित्रको तपाईँको घर व्यवहारबाट तपाईँको केटाहरू अलिकति टाढा भइरहन्, घर व्यवहार बुझिरहेनन् होइन। त्यही भएर तपाईँको आफ्नो सन्तानहरूको पनि इच्छा के छ कसो छ त्यो चाहिँ तपाईँको हाम्रो फ्यामिलीले बुझिदिनुपर्छ भन्ने झल्काएको छ, त्यो राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्छ?
एकदम ओभरअलमा एकदम राम्रो लाग्यो।
के लाग्छ?
एकदम राम्रो लाग्यो।
के मन पर्यो चलचित्र?
म्युजिकहरू सबै मन पर्यो, स्टोरीहरू सबै मन पर्यो।
कस्तो लाग्यो चलचित्र?
एकदम अहिलेको जेनेरेसन अनुसार एकदम ठिक छ।
हजुरलाई कस्तो लाग्छ?
ठिक छ।
रमाइलो छ।
ठिक छ।
कस्तो लाग्यो फिल्म यहाँलाई?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्छ?
एकदमै इन्ट्रेस्टिङ थियो, सरप्राइज भयो लास्टमा।
राम्रो छ एकदम।
के चाहिँ राम्रो लाग्यो हजुरलाई?
सब राम्रो छ, सबै राम्रो छ।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो छ है।
के मन पर्यो चलचित्र सबभन्दा धेरै?
अब सबै हामीलाई अब जुन हुने अहिलेको सबै राम्रो छ है, अब एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ। एकदम राम्रो।
कस्तो लाग्यो यहाँलाई चलचित्र? कस्तो लाग्यो यहाँलाई?
राम्रो छ, राम्रो, एकदम
एकदम राम्रो छ। ल
कस्तो लाग्यो चलचित्र यहाँलाई?
ठिक छ।
हजुर एकदम राम्रो छ।
के मन पर्यो चलचित्र?
स्टोरी अहिलेको जेनेरेसनको लागि फिट स्टोरी बनिएको छ।
हजुर जेनेरेसन लागि छैन र?
हाम्रो जेनेरेसन अलिक त्यस्तो थिएन।
हजुर।
जुन थिम छ अहिले त्यो थिम चाहिँ अहिलेको जेनेरेसनलाई पर्फेक्ट छ।
हस्, thank you, thank you. कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो लाग्यो। हुन्छ नि सिम्पल के हुन्छ नि, केही पनि नै के हुन्छ नि, लभ स्टोरी पनि फ्यामिलीमा बसेर हेर्न मिल्ने टाइपको एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो स्टोरी, एकदम राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ। अहिलेको नयाँ युगहरूले हेर्नुपर्ने फिल्म छ। हिरोनीको इमान्दारी एकदम राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो, हिरोइन राम्रो, हिरोइनी राम्रो, होइन स्टोरी राम्रो, बेस्ट।
हस्, thank you. कस्तो लाग्यो?
सबै राम्रो छ।
राम्रो छ। हस्, धन्यवाद। कस्तो लाग्यो फिल्म?
राम्रो
राम्रो लाग्यो।
भन्दै
यो के हो?
माइक हो। कस्तो के मन पर्यो?
स्टोरी कस्तो मन पर्यो भन्दैन? स्टोरी कस्तो थियो?
राम्रो।
मोरल लेसन के थियो?
रिलेसन
के सिक्यौ त तिमीले?
के हो?
त्यो हेरेर के सिक्यौ त तिमीले?
के पनि छैन।
हस्, thank you. कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो।
राम्रो, एकदम बेस्ट।
राम्रो लाग्यो।
फिल्म एकदम राम्रो छ, तर मलाई यो मेरो साथीको याद आयो, राम जस्तै क्यारेक्टर लाग्यो।
Thank you. एकदम राम्रो छ, अझ राम्रो भन्नुपर्छ।
राम जस्तै क्यारेक्टर लाग्यो भनेर भन्नुभयो, किन हो?
म राम जस्तो क्यारेक्टर भएर होला सायद।
Very nice, he is feeling like Ram.
Film राम्रो छ।
एकदम राम्रो छ, एकदम
एकदम राम्रो छ।
Thank you.
एकदम राम्रो छ।
एकदम सुपर हिट ब्लकबस्टर।
Thank you. कस्तो लाग्यो?
सबै राम्रो। एकदम राम्रो छ।
के मन पर्यो चलचित्र यहाँ?
सबै राम्रो।
एकदम राम्रो छ है।
Thank you. कस्तो लाग्यो चलचित्र?
सबै राम्रो लाग्यो।
राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो चलचित्र यहाँलाई?
अमेजिङ, मजा आयो।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो भयो, एकदम।
कस्तो लाग्यो चलचित्र?
बबाल।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
फिल्म एकदमै राम्रो छ, सौरभजीको प्रयास एकदम राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
यहाँहरूले कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
के मन पर्यो चलचित्र?
सबै मन पर्यो।
रुबिना नाचेको मन पर्यो।
रामै होइन, त्यो त कता बस्ती बहुत
छुटाउनै नआउने फिल्म हो यो।
चलचित्र के पक्ष एकदम
यसको कन्टेन्ट सबै राम्रो छ, विषयवस्तुदेखि लिएर हरेक कुरा, हरेक पक्ष।
यहाँले कस्तो लाग्यो चलचित्र?
हजुर रमाइलो लाग्यो, डिफ्रेन्ट राम्रो छ।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो। सबैजना एकदम राम्रो।
कस्तो लाग्यो? Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम राम्रो। एकदम राम्रो।
खतरा थियो क्या, खतरा एकदम
दामी थियो है।
राम्रो थियो।
एकदम राम्रो।
एकदम राम्रो छ।
Thank you.
साह्रै राम्रो छ।
Thank you.
राम्रो छ।
एकदमै धेरै राम्रो लाग्यो।
राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो, राम्रो लाग्यो।
के चाहिँ मन पर्यो चलचित्र?
सबै अभिनय राम्रो थियो, सबै थियो।
हस्, thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, पारिवारिक फिल्म रहेछ।
हस्, thank you, धन्यवाद।
सबै पक्ष राम्रो छ, धेरै राम्रो छ।
सबै सबै राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
सबै कुरा राम्रो लाग्यो।
के मन पर्यो?
फेरि सबै कुरा राम्रो भयो।
हस्, धन्यवाद। कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ, ठिकै छ।
के चाहिँ मन पर्यो चलचित्र?
स्टोरी राम्रो लाग्यो।
स्टोरी लाइन राम्रो छ। कस्तो लाग्यो यहाँको चलचित्र?
राम्रो लाग्यो।
धन्यवाद।
एकदम राम्रो लाग्यो है।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, सबैको एक्टिङ चाहिँ जे होस्, अब नयाँ हिरो हिरोइनहरूको नि एकदमै एक्टिङ राम्रो लाग्यो।
Thank you.
राम्रो, एकदम राम्रो।
एकदम राम्रो छ।
Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम दामी छ। एकदमै राम्रो छ।
एकदमै
राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र यहाँलाई?
राम्रो छ।
Thank you.
धेरै राम्रो छ।
Thank you.
राम्रो छ, राम्रो, एकदम राम्रो।
सबै एकदम राम्रो छ। स्पेसली सबै राम्रो छ।
Super duper number 1।
कस्तो लाग्यो चलचित्र?
मध्यम छ, मध्यम गतिमा छ, अझै सुधार गरे झनै राम्रो।
Thank you.
यति बेला हामी कुमारी हलमा रहेका छौँ र दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। तिनजना कलाकार हुनुहुन्छ चलचित्र लभ डायरिजको। लभको मौसम छ नै भनौँ र त्यो मौसमलाई निकै स्वीकार दिनुभएको छ चलचित्रलाई।
ल,
सुशीलजी, रुबिनाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, कस्तो लाग्यो फिडब्याक चलचित्रको?
एकदमै राम्रो फिडब्याक आइरहेको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ भनौँ अहिलेसम्म जो जो आउनुभएको छ र धेरै जसो सोजहरू हाउसफुल नै छ। सो रमाइलो लागिरहेछ, खुसी लागिरहेछ यति धेरै माया पाउँदा।
एकदमै एकदमै खुसी लागिरहेछ। बिहान बिहान म आफै पनि फिल्म उहाँहरूसँग बिचसम्म चाहिँ म चाहिँ यता कुमारीमा आएर म चाहिँ यता आइहालेँ, उनीहरू चाहिँ गोपीमा थियो। सो एकदमै राम्रो रेस्पोन्स थियो अनि ताली बजिरहेको थियो हुन्छ नि, एकदम इन्जोय गरिरहनु भएको थियो। त्यो इमोसनल सिनमा पनि उहाँहरू ओ खालको हुनुहुन्थ्यो। सो त्यो रेस्पोन्स अडियन्स पनि सँगसँगै देख्दाखेरि चाहिँ एकदमै खुसी फिल भइरहेछ।
फर्स्ट अफ अल त मेरो नाम विश्वजित रिमाल है।
हजुर, क्यारेक्टरको राम।
यो क्यारेक्टरमा मलाई राम भनेर चिन्नु नै मेरो लागि गर्वको विषय हो होइन।
एक्ज्याक्टली।
मैले आफ्नो बेस्ट दिने प्रयास गरेको छु, अडियन्सले क्यारेक्टरलाई एक्सेप्ट गरिदिनु भएको छ, त्यही नै मेरो लागि एकदम एचिभ जस्तो लाग्छ है मलाई चाहिँ।
सो यता सुशीलजीबाटै जान चाहेँ मैले।
हजुर हजुर
हिजोदेखि नै चलचित्रहरू करिब करिब मल्टिप्लेक्समा हाउसफुल नै छ र आज पनि हामीले जुन भिड देख्न सक्छौँ, यो भिडहरू देखिरहँदा चाहिँ मेहनतको प्रतिफल पाए झैँ लागिरह होला, कस्तो?
हजुर। एकदमै लगभग 2 वर्ष मेहनत गरियो यो फिल्मको लागि। सो अहिले रिजल्ट हेर्दा चाहिँ एकदमै खुसी लागेको छ अनि यो मेहनतको फल राम्रो नै हुन्छ भन्ने गरिन्छ, मेहनतको फल राम्रो हुन्छ। सो यहीँबाट प्रुभ भयो जस्तो लाग्छ मलाई।
रुबिनाजी, डेब्यू चलचित्र अनुभव कस्तो छ त्यो अलिकति सुनाइदिनु।
हजुर, अनुभवको कुरा गर्दाखेरि एकदमै सिक्ने मौका पाएँ मैले यो मुभी चलचित्र क्षेत्रमा। लभ डायरिजबाट कदम राख्न पाउँदाखेरि म आफै एकदम खुसी छु यो टिम पाउँदाखेरि, र फिडब्याक पनि पोजिटिभै थियौँ हामी। सो राम्रै पोजिटिभ रेस्पोन्स आइरहेछ अडियन्सबाट, अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गरेको छु।
ओके, फाइनेन्सियल्ली हामी अब कसरी गरिरहेको छ फिल्म, हजुरलाई के थाहा होला?
हजुर, फाइनेन्सियली यो विषयमा त मलाई थाहा नै भएन, यो चाहिँ प्रड्युसर हाम्रो विनोद दाईलाई थाहा होला, तर हामीलाई थाहा हुने चाहिँ खास बुकिङ जे होस् हाउसफुल छ भन्ने चाहिँ थाहा छ। फाइनेन्सियल त अब विनोद दाईलाई नै थाहा हुन्छ, हाम्रो प्रड्युसर सरलाई।
सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
दर्शकहरूलाई के भन्न चाहन्छु भने यति धेरै माया सपोर्ट गर्दै आउनु भइरहेको थियो, सो अहिले पनि गरिदिनु भइरहेको छ र जो जो दर्शकले हेर्नुभएको छैन एकचोटि गएर हेरिदिनु होला लभ डायरिज, र कस्तो लाग्छ फिडब्याक दिनु होला। Thank you very much.
रुबिनाजी?
म चाहिँ के भन्न चाहन्छु भने कति धेरै पर्सनल मेसेजहरू पनि आइरहेको छ मलाई, अनि मेरो पेजहरूमादेखि लिएर मेरो प्रोफाइलमा। I'm so sorry, म अहिले रिप्लाई गर्न सकिरहेको छैन सिन्स अहिले एकदमै टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ। तर सबैलाई यही मार्फत thank you भन्न चाहन्छु र माया गरिदिनु भएको छ, एकदम राम्रो राम्रो कमेन्ट्सहरू देखिरहेको थिएँ। Thank you so much, हृदयदेखि नै thank you.
के भन्नु?
फर्स्ट अफ अल त अडियन्सले एक्सेप्ट गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, लभ डायरिजलाई माया गरिदिरहनु भएको छ। अब फेरि अब अझै हामी फेरि 1-2 विक, 2-4 विक कतिन्जेल चल्छ, त्यो बेलासम्म प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला लभ डायरिजलाई। र अगाडिको दिनमा पनि हामी योभन्दा बेस्ट मुभी दिने प्रयास गर्छौँ, सधैँ तपाईँहरूको मायाको आश गर्छौँ।
ओके, भ्यालेन्टाइन्स कस्तो भयो भन्ने प्रश्न आयो पछाडिबाट।
भ्यालेन्टाइन्स, खास भ्यालेन्टाइन्समा हामीले अडियन्ससँग नै बितायौँ भनौँ। अडियन्स हिजो हामी हल हलमै थियौँ, अडियन्सहरूको मायाकै लागि हल हल डुल्यौँ। सो हाम्रो लागि यो भ्यालेन्टाइन्स अहिलेसम्मको सबभन्दा स्पेसल भ्यालेन्टाइन्स थियो, किनभने कहिले पनि यसरी भ्यालेन्टाइन्स डेमा अडियन्सहरूसँग बसेर फिल्म हेर्ने मौका पाएको थिएन। सो हिजो पायो र एकदमै रमाइलो र यादगार भयो।
हो, सबैभन्दा यादगार पनि भयो।
हजुर
ओके, माया साटासाट गर्ने दिन भनेर भन्छन्, दर्शकहरूबाट माया प्राप्त गर्नु होला।
हजुर हजुर।
प्रपोज चाहिँ कति गएको सुशीलजीलाई चाहिँ?
प्रपोज त अब त्यो भन्दा नि फ्यानहरूको भनौँ म्यासेजेसहरू हो, त्यो चाहिँ माया हो। खास त्यस्तो प्रपोज, पर्सनली प्रपोज त्यसरी चाहिँ आएको छैन।
रुबिनाजी, माया
मलाई त्यस्तो माया छैन, त्यस्तो पर्सनल प्रपोजहरू आएको छैन। माया चाहिँ एकदम पाएको छु। यो भ्यालेन्टाइन्समा मैले सायदै भोलिको दिनहरूको भ्यालेन्टाइन्स पनि जति आउन बाँकी छ त्योभन्दा सबभन्दा बेस्ट चाहिँ मेरो यही वर्षको हुनेछ, त्यो चाहिँ मलाई थाहा छ।
के हो?
अब हिजोको यो अहिलेसम्म भ्यालेन्टाइन डे त्यति इम्पोर्टेन्ट लागेको थिएन, फाइनल्ली लभ डायरिज भ्यालेन्टाइन डेको दिनमा चलिदिएको हिसाबले एकदमै स्पेसल, लाइफको एकदम कहिले भुल्न नसक्ने मोमेन्ट हो यो चाहिँ मेरो लागि।
हस्, thank you so much यार।
Thank you very much, thank you very much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।